सुदूरपश्चिमका 6 स्थानमा भएको स्थानीय तह उपचुनावमा नेकपा माओवादी केन्द्र हात खाली भएको छ। उपचुनाव भएका 6 स्थानमध्ये 2079 को चुनावमा एउटा वडाध्यक्ष जितेको माओवादी केन्द्र उपचुनावमा भने शून्य भएको हो। सुदूरपश्चिमका 6 स्थानमा भएको स्थानीय तह उपचुनावमा नेपाली कंग्रेसले 5 स्थानमा जितेको छ। 2079 को स्थानीय तह चुनावमा नेपाली कंग्रेसले उपचुनाव भएका मध्ये 4 स्थानमा मात्रै जितेको थियो। यद्यपि 2079मा जितेको बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष भने कंग्रेसले गुमायो। अघिल्लो हारको बदला लिँदै नेकपा एमाले स्वामी कार्तिक खापरको उपाध्यक्ष जितेर खाली हात हुनबाट जोगियो। नेकपा एमालेकी सुलोचना कुमारी भण्डारी 1740 मतसहित दोस्रो प्रयासमा स्वामी कार्तिक खापरको उपाध्यक्ष बनिन्। कंग्रेसकी पुल्तीसरा शाहीले 1474 र नेकपा एकीकृत समाजवादीकी जवा शाहीले 553 मत ल्याइन्। नेकपा एमाले 2079 को स्थानीय तह चुनावमा जितेको बझाङको सुर्मा गाउँपालिका 4 को अध्यक्षको सीट कंग्रेसले खोस्यो। यहाँ नेपाली कंग्रेसका धीरेन्द्र पुजारा 657 मतका साथ विजयी भए। उनका प्रतिस्पर्धी नेकपा एमालेका लखीचन्द्र बोहराले 487 र नेकपा माओवादी केन्द्रका पुष्कर बहादुर बोहराले 17 मत ल्याए। नेकपा माओवादी केन्द्रले जितेको दार्चुलाको दुहु गाउँपालिका 5 को अध्यक्ष नेपाली कंग्रेसका धनसिंह कुँवरले 376 मतका साथ जिते। उनका प्रतिस्पर्धी नेकपा एमालेका मानसिंह बडालले 358 र नेकपा माओवादी केन्द्रका वीरसिंह कार्कीले 98 मत मात्रै ल्याउन सके। कञ्चनपुरको भीमदत्त नगरपालिका 6 र डोटीको पूर्वी चौकी गाउँपालिका 6मा नेपाली कंग्रेसले जित दोहोर्याएको छ। भीमदत्त नगरपालिका 6मा प्रकाश चन्द 1107 र पूर्वी चौकी गाउँपालिका 6मा मोहन थापा 468 मतसहित निर्वाचित भए। भीमदत्त नगरपालिका 6मा निकटतम प्रतिस्पर्धी एमालेका बहादुर चन्द 487 र पूर्वी चौकी गाउँपालिका 6मा एमालेका देवबहादुर थापा 301 मतमा रोकिए। जिल्ला समन्वय समिति कैलालीको प्रमुखमा कंग्रेसकी टीका कुमारी चौधरी भूल यसअघि नै निर्विरोध निर्वाचित भएकी थिइन्। माओवादी र रासोपा सहित आधाको जमानत जफत। सुदूरपश्चिमका 5 स्थानका 13 जना उम्मेद्वारको जमानत जफत भएको छ। 5 स्थानीय तहको उपचुनावमा 26 उम्मेद्वार रहेका थिए। नेकपा माओवादी केन्द्रका 3 र राष्ट्रिय स्वतन्त्र पार्टीका 2 उम्मेद्वारको जमानत जफत भएको छ। नेकपा माओवादी केन्द्रले बाजुराको स्वामी कार्तिक खापर बाहेक अन्य 4 स्थानमा उम्मेदवारी दिएको थियो। दार्चुलाको दुहु गाउँपालिका 5मा मात्रै माओवादीको जमानत जोगियो। रासोपाले 2 स्थानमा उठाएका आफ्ना उम्मेद्वारको जमानत जफत भएको छ। डोटीको पूर्वी चौकी गाउँपालिका 6मा अध्यक्षकी उम्मेद्वार बनेकी रासोपाकी जानकी कुमारी खड्का कुँवरले 31 मत मात्रै ल्याउन सकिन्। खसेको 839 मतमध्ये 13 मत बदर भएको थियो। जमानत फिर्ता पाउन सदर मतको 10% मत कटाउनु पर्छ। यहाँ 826 मत सदर थिए। पूर्वी चौकी गाउँपालिका 6मा माओवादी केन्द्रका देवीलाल थापाले 26 मत मात्रै ल्याएर जमानत बचाउन सकेनन्। बझाङको सुर्मा गाउँपालिका 4मा नेकपा माओवादी केन्द्रका उम्मेद्वार पुष्कर बहादुर बोहराको जमानत जफत भएको छ। बोहराले 17 मत मात्रै ल्याए। खसेको 1178 मत मध्ये 1161 मत सदर भएका थिए। यस्तै दार्चुलाको दुहु गाउँपालिका 5मा स्वतन्त्र उम्मेद्वार लालबहादुर कुँवरको जमानत जफत भएको छ। 857 सदर मतमा उनले 25 मत मात्रै ल्याए। सबैभन्दा बढी कञ्चनपुरको भीमदत्त नगरपालिका 6मा 9 जना उम्मेद्वारको जमानत जफत भएको छ। त्यहाँ 12 जना उम्मेद्वार थिए। खसेको 2991 मत मध्ये सदर मत 2937 थियो। निर्वाचन कार्यालयका अनुसार 54 मत बदर थिए। नेकपा एकीकृत समाजवादीका जितेन्द्र बहादुर चन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका रामदत्त भट्ट, स्वतन्त्र थानेश्वर लेखक, नागरिक उन्मुक्ति पार्टीका हरिश डगौरा, नेकपा माओवादी केन्द्रका नानाराम कोली, स्वतन्त्र युवराज चन्द, राप्रपा नेपालका दिलबहादुर धामी, नेमकिपाका दलबहादुर बोहरा र जनमत पार्टीका यादव बहादुर चन्दले जमानत जोगाउन सकेनन्। निर्वाचन आयोगले आइतबार भएको उपनिर्वाचनको हालसम्म 37 स्थानको परिणाम सार्वजनिक गरेको छ। पछिल्लो परिणाम अनुसार हालसम्म कंग्रेस 16वटा वडा जितेर पहिलो स्थानमा छ। त्यस्तै माओवादी केन्द्र एउटा गाउँपालिका अध्यक्ष, एउटा उपाध्यक्ष सहित 6वटा वडा जितेर दोस्रो स्थानमा रहेको छ भने हालसम्म एउटा अध्यक्ष, एउटा उपाध्यक्ष सहित 5 वडा जितेको एमाले तेस्रो स्थानमा रहेको छ। कहाँ कहाँ जित्यो कंग्रेसले? नगेन्द्र लिम्बू लालीगुराँस नगरपालिका 8 तेह्रथुम, तेतर साहु गढी नगरपालिका 6 सुनसरी, शेख अब्दुल खलिल स्नात नगरपालिका 7 रौतहट, शमसे आलम राजपुर नगरपालिका 6 रौतहट, इच्छा कुमार महर्जन कृतिपुर नगरपालिका 1, राजेन्द्र बानिया कृतिपुर नगरपालिका 4, अर्जुन प्रसाद तिवारी हेटौडा 12 मकवानपुर, आनन्द श्रेष्ठ मुसिकोट 1 गुल्मी, भूपमणि पुनमगर रुन्टीगढी गाउँपालिका 4 रोल्पा, अमिन थारू ठाकुरबाबा नगरपालिका 4 बर्दिया, खम्ब बहादुर सिंह कुसे गाउँपालिका 7 जाजरकोट, मोतीराम खत्री सानीभेरी गाउँपालिका 5 रुकुम पश्चिम, धीरेन्द्र पुजारा सुरमा गाउँपालिका 4 बझाङ, मोहन थापा पूर्वीचौकी गाउँपालिका 6 डोटी, धनसिंह कुँवर दुहु गाउँपालिका 5 दार्चुला र प्रकाश चन्द भीमदत्त नगरपालिका 6 कञ्चनपुर। कहाँ कहाँ जित्यो एमाले? कुमारी सावादिन सिरिजङ्गा 3 ताप्लेजुङ, गंगा बहादुर तामाङ मोलुङ गाउँपालिका अध्यक्ष ओखलढुङ्गा, सकिबुल खाँ रामगोपालपुर नगरपालिका 2 महोत्तरी, मोहम्मद ताहिर मुसलमान शुद्धधन गाउँपालिका 1 कपिलवस्तु, लालबहादुर साई दुल्लु नगरपालिका 13 दैलेख, जङ्गबहादुर साई महाबु गाउँपालिका अध्यक्ष दैलेख र सुलोचना भण्डारी स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्ष बाजुरा। कहाँ कहाँ जित्यो माओवादी केन्द्रले? नवीन कुमार बान्तबा राई तिरुगा नगरपालिका 12 उदयपुर, सुनिल कापर केवट धनुषा धाम नगरपालिका 1 धनुषा, कृष्ण घिमिरे ककनी गाउँपालिका 2 नुवाकोट, विष्णु बहादुर मगर गोर्खा नगरपालिका 5 गोर्खा, जगत घरती पुथा उत्तरगंगा 2 रोल्पा, नमोनारायण माझी ग्रामथान गाउँपालिका अध्यक्ष मोरङ, देवका लामिछाने नलगाड नगरपालिका उपमेयर जाजरकोट र नरबहादुर घरती त्रिपुरा सुन्दरी नगरपालिका 5 डोल्पा। कहाँ कहाँ जित्यो जसपा नेपालले? धीरेन्द्र कुमार शाह डाक्नेश्वरी 1 सप्तरी र देवेन्द्र प्रसाद यादव डाक्नेश्वरी 4 सप्तरी। राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको ठाउँ रोजिना श्रेष्ठ काठमाडौँ 16। एकीकृत समाजवादीले जितेको ठाउँ बजरङ्गी प्रसाद यादव गढीमाई नगरपालिका 8 रौतहट। नेमकिपाले जितेको ठाउँ खड्कराज शाही तिलागुफा नगरपालिका 4 कालीकोट र स्वतन्त्रले जितेको ठाउँ लक्ष्मीप्रसाद ओली कन्काई नगरपालिका 6 झापा।